नेपालमा राजनीतिक शक्ति भएन, हुनुपर्छ भनेर बोलेकै हो। अस्ति विप्लव देव भट्टाचार्यले त्यही कुरो भने हो। अब उनको चाहिँ बोल्न नजाने मात्रै बीजेपी भने बीजेपी जस्तै शक्ति, कल्चरल नेसनालिस्ट शक्ति, लिबरल कन्जर्भेटिभ शक्ति नेपालमा चाहियो भनेर बीजेपीको सरोकार हो, सङ्घ परिवारको सरोकार हो। तर नेपाललाई अब त्यो नेपालको लेफ्ट मानिए, यो वाम म्यानियाले नेपाली समाज र यो प्रतिक्रियात्मक परिस्थितिबाट कहिल्यै निजादै पाएन। विप्लवको पनि क्रमशः फ्लप सो हुँदै गइरहेको थियो। फ्लप सोलाई काहीँ न काहीँ विसर्जन गर्नुपर्ने बाध्यात्मक स्थिति विप्लवको पनि थियो। पहिले चाहिँ उनको मातृ पार्टी जुन किसिमले नेपालमा आयो र त्यस बखत नेपालका आन्तरिक शक्ति र बाह्य शक्तिहरूले रणनीतिक रूपमा त्यो शक्तिलाई भरण पोषण गर्ने र प्रयोग गर्ने किसिमले जसरी अगाडि बढाएका थिए, वस्तुत अहिले परिस्थिति त्यस्तो रहेन। त्यसकारण उनलाई कुनै न कुनै किसिमले यो अब डराएर धम्काएर असुली गरेर मात्रै त अब चल्ने अवस्था रहेन। अन्तर्राष्ट्रिय सपोर्ट त्यस किसिमको भएको पनि देखिएन पहिले जसरी माओवादीलाई भयो। त्यसकारण काहीँ न काहीँ गरेर उनलाई त ल्यान्डिङ चाहिरहेको थियो, ल्यान्डिङको खोजीमा उनी पनि थिए। नेपालको कम्युनिस्ट इतिहास पढ्दा अथवा नेपालको इतिहास पढ्दाखेरि नेपाली जनताको दुर्भाग्यको एउटै कारण के छ भने जहिले तहिले नेपालको कम्युनिस्ट राजनैतिक शक्तिहरूले जनवादी केन्द्रीयताको स्वेर कल्पना देखाएर जनतालाई दिग्भ्रमित पारेर यो मार्क्सीय स्वेर कल्पनामा एकदलीय जनवादका सपनाहरू देखाएर सङ्गठन सुदृढ बनाउने, खास गरिकन गरिब जनताहरूका छोराछोरीहरूलाई त्यताप्रति आकर्षित गरेर सङ्गठन सुदृढ भइसकेपछि बहुदलीय प्रजातान्त्रिक प्रणालीमा सङ्गठन ल्यान्ड गर्ने, अवतरण गर्ने। त्यसले के भने त्यही सङ्गठनभित्र फेरि गम्भीर राजनैतिक विवाद आएर फेरि त्यो जनवादी केन्द्रीयताको दोकान अर्काले खोलिहाल्ने र त्यो हिंसात्मक रवैयामा पनि सुरु गर्यो 28 सालदेखि, 27-28 सालदेखि, जापा मुभमेन्टदेखि। यो अनवरत हिंसा अवतरण, हिंसा अवतरणको श्रृङ्खलाबाट नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढिरहँदाखेरि नेपाल आर्थिक सामाजिक रूपले पनि असाध्यै पीडित भयो, मानवीय रूपमा र भौतिक रूपमा पनि नेपालले ठुलो क्षति बिहोर्नु पर्यो। र एक किसिमको सामाजिक मनोविज्ञान र समाज भनेकै अब व्यक्ति व्यक्ति मिलेर हरेक व्यक्तिले ठुल्ठुला मनोवैज्ञानिक प्रताडनाहरू भोग्नु पर्यो यो बिचमा। अब चाहिँ जुन विप्लव समूहको अहिलेको जुन अवतरण भएको छ, उपरान्त यो कुनै पनि बहानामा, कुनै पनि कल्पनामा नेपालका युवाहरूलाई लाल आतङ्कको मार्गमा हिँड्ने अर्को दोकान अब नखुलोस् भन्ने मेरो चाहना छ। समस्त नेपाली जनताको त्यही चाहना हुनुपर्छ। तर यो सँगसँगै एउटा गम्भीर प्रश्न उठेको चाहिँ के भने विगतमा पनि माओवादी जुन इन्सर्जेन्सी भयो, त्यो इन्सर्जेन्सीका बखत हामीले मुक्ति अधिकारी अहिलेसम्म हेरिरहेका छौँ। त्यो केसमा कुनै मान्छे चाहिँ दण्डित भएको छैन। अनि के श्रेष्ठ अरे उहाँ ओखलढुङ्गाका,
ठ्याक्कै नाम।
उनको केसमा त्यत्रो अगाडि बढ्दाखेरि पनि दण्डित भइसकेको मान्छेलाई पनि अहिले माफी दिएर बाहिर भएको अवस्था छ। अब फुजेलका त्यो कृष्ण अधिकारीको बुवा त्यत्तिकै बिते, आमा अहिले चाहिँ मतलब त्यसको लागि एक किसिमको सत्याग्रह गरेर बसिरहेकी छिन्। त्यसमा पनि कुनै दण्ड भएको छैन कि अहिले आएर उनलाई त राजनीतिक अफरहरू, कालीबहादुर खामलाई राजनीतिक अफरहरू आइरहेका छन्। मेरा चाहिँ अनुज पनि हुन्, एउटै हाई स्कुल पढेका, मभन्दा केही पछाडि, शिक्षक राजेन्द्र श्रेष्ठको मिक्लाजुङ मधुमल्लामा हत्या भयो। त्यो एउटा बबुरु शिक्षक जो सामाजिक जीवनमा पहिले एमालेका कार्यकर्ता थिए, पछि नेकपाका कार्यकर्ता भनौँ थिए, तिनमाथि जुन प्रकारको बर्बर किसिमको हत्या भयो, यस्ता दण्डहीनता, यसरी चाहिँ यस्तो प्रकारका बर्बर कृत्य गर्ने राजनैतिक अनुहारका सङ्गठनहरूलाई राजनैतिक अवतरणको नाममा अभयदान दिँदै जाने हो भने यो बर्बरताको सिलसिला फेरि पनि दोहोरिन्न भन्ने छैन। यो दण्डहीनताले त्यस्तै सङ्गठनहरूलाई एक किसिमले प्रेरक काम पनि गर्दछ। त्यसकारण मलाई चिन्ताको विषय यो छ कि कुनै पनि हालतमा ती राजेन्द्र श्रेष्ठप्रति जुन एउटा बर्बर हत्या भएको छ राजेन्द्र श्रेष्ठको, त्यस को चाहिँ मतलब कुनै प्रकारको क्षम्य छैन त्यो, र त्यसमा यथोचित कारबाही हुनुपर्छ। त्यसको लागि कसले चाहिँ मतलब अर्डर गरेको थियो, कसले आदेश दिएको थियो, कसले मारेको थियो, ती सबै कुरा। र यसरी कुनै पनि राजनैतिक कलेवारमा त्यस्ता आततायी घटनाहरूलाई अभयदान मिल्नुहुन्न, एउटा क्षम्य हुनुहुन्न।
क्षम्य हुनुहुन्न।
त्यो एउटा सचेत नागरिकको रूपमा मेरो चाहिँ यो सरोकार हो। दोस्रो, म आफैले पनि विप्लव समूहबाट बिचबिचमा एकदम अनावश्यक धम्कीहरू, कुनै पनि अमुद्दाहरूलाई लिएर म माथि दबाब, बारम्बार अनेक किसिमका ठाउँबाट फोन आउने, त्यस्तो काम चाहिँ नेपाल गरेर नेपालका धेरै बिजनेस कम्युनिटीका मान्छेहरूमा पनि त्यो प्रकारको त्रास उत्पन्न गराएको थियो। त त्यो त्रासमा पूर्ण विराम लाग्छ कि लाग्दैन अब हेर्न पर्ने हुन्छ फेरि, किनभने बाघ चाहिँ मान्छे खाने भएपछि अर्थ खाँदैन अरे। र यो कम्युनिस्ट इन्सर्जेन्सीमा पनि अहिले के छ भने त माओवादी काल, पहिलेको माओवादीका पालाका धेरै इन्सर्जेन्टहरूको जीवन स्तर कहाँबाट कहाँ पुग्यो बिना इलम, बिना इलम जीवन स्तर उठाउनका लागि धाक, धम्की, त्रास, साङ्गठनिक होइन मतलब त्रास अनेक थोक दिने जुन प्रक्रियाहरू छन्, त्यो प्रक्रियामा पहिले नै कुनै पनि प्रकारको चाहिँ अभयदान र क्षमादान नहुनु पर्थ्यो, सम्पत्तिहरूको जाँचबुझ हुनु पर्थ्यो, त्यो केही पनि भएन। अब पनि त्यस्तो चाहिँ नहोस्, यो मेरो जुन एउटा अर्को सरोकारको विषय हो।
तर धेरैले अनुमान चाहिँ गरेका थिएनन् सायद प्रतिनिधि सभा फेरि पुनर्बहाली होला, नेपालको राजनीतिले अर्को युटर्न लिला भनेर धेरै खालकोले अनुमान गरेका थिए। तर त्यसको ठ्याक्कै विपरीत सर्वोच्चले फैसला पुनर्बहाली गरिदियो।
यसको बारेमा पनि मैले अब कुनै लोकप्रिय सञ्चार माध्यममा भनिसकेको छु। अब संविधान विस्थापन गरेर नेपालको पहिचान जोगाउने र नेपालको लागि उपयुक्त संविधानको पुनर्निर्माण गर्ने परिस्थिति चाहिँ लगभग लगभग यो संसद पुनर्स्थापना पछाडि एक किसिमले पूर्णविराम लागेको अवस्था छ। अर्को कुनै नाटकीय परिस्थिति निर्माण भएन भने अब यही संविधानले काम गर्नेछ र यही संविधानलाई सहन र यस संविधानले ल्याउने दुर्गतिहरूलाई बिहोर्न हामी अभिशप्त हुनेछौँ। यो कुरो मेरो टिप्पणी यही हो। इन्डियाको आई उपस्थिति भएपछि खालि षड्यन्त्रै षड्यन्त्र देख्ने यो पुरातन वामपन्थी कम्युनिस्ट, सबभन्दा संसारमा षड्यन्त्रकारी सङ्गठन भनेकै कम्युनिस्ट हो। अनि जेमा पनि त्यसलाई पनि कम्युनिस्टले षड्यन्त्रै षड्यन्त्र देख्ने जुन एउटा परम्परा छ, त्यो परम्परा मिडियासित पनि आइपुग्यो। अब त के भने सङ्गत जायते फलम भन्छ नि, त्यो सङ्गतले मिडियातिर पनि आयो, विश्लेषकमा पनि आएको छ, प्रोफेसरहरूमा पनि पुगेको छ, ब्युरोक्राटमा पनि पुगेको छ। अब त छ, अब के गर्नु त, तुरुन्तै व्यवस्था ढलिहाल्यो, महाराज आइबक्सिन्छ भनेर भन्ने छँदैछन् होइन। त्यो त्यसरी भन्नेहरूलाई केही छैन।
राजनीतिक माहौल त्यस्तो भएर पनि होला, किनभने राज संस्थाको विषय पनि चर्को रूपमा उठिरहेको छ।
तब त्यो त उठिरहेको छ त्यो, किनभने उहाँ मेरो त जहिले तहिले अडान रहिआएको छ, कल्चरल मोनार्कीको चाहिँ पक्षधर हुँ है म भनेर मैले ढाँटेको पनि छैन।
कहीँ कतै सुनिन्छ इन्डियाले पनि त्यो चाहेको छ अहिलेको अवस्थामा।
तर त्यस होइन उनीहरूको अब हिन्दू राष्ट्रिय सांस्कृतिक राष्ट्रियताको पक्षमा बीजेपी हो नै। अमित शाहले खुलै रूपमा हिन्दू सांस्कृतिक राष्ट्रियताको पक्ष पोषण गर्ने नेपालमा राजनीतिक शक्ति भएन, हुनुपर्छ भनेर बोलेकै हो। अस्ति विप्लप देव भट्टाचार्यले त्यही कुरो भने हो। अब उनको चाहिँ बोल्न नजाने मात्रै बीजेपी भने बीजेपी जस्तै शक्ति, कल्चरल नेसनालिस्ट शक्ति, लिबरल कन्जर्भेटिभ शक्ति नेपालमा चाहियो भनेर बीजेपीको सरोकार हो, सङ्घ परिवारको सरोकार हो। तर नेपाललाई अब त्यो नेपालको लेफ्ट मानिए, यो वाम म्यानियाले नेपाली समाज र यो प्रतिक्रियात्मक परिस्थितिबाट कहिल्यै निजादै पाएन। विघटन गरिसकेपछि संविधानको विवादास्पद र सन्देहास्पद परिस्थिति धाराहरू र त्यस्ता प्रावधानहरूलाई विस्थापन गर्ने प्रक्रिया उहाँले सुरु गर्नु पर्थ्यो, त्यो सुरु गर्नु भएन। त्यसकारण अनुमानहरू त धेरै किसिमका छन् बजारमा, तर कम्युनिस्ट अन्ततोगत कम्युनिस्ट पार्टी नफुटिकन एउटा क्लियर निकास चाहिँ अहिलेको संसद र अहिलेको व्यवस्थालाई यथावत राखेर हुँदैन।
कम्युनिस्ट पार्टी फुट्यो भने माधव प्रचण्डले भने जस्तो अब हाम्रो नेतृत्वमा सरकार बन्छ, उनीहरू दाबी गरिरहेका छन्,
होइन, कुनै कम्बिनेसन त म यसो भन्दिनँ, कुनै कम्बिनेसन हुन्छ। अब जसपा काङ्ग्रेस र अर्को केपी ओली नै बनेर पनि बन्न सक्छ, अथवा माधव नेपाल काङ्ग्रेस र जसपा भएर पनि बन्न सक्ला, होइन। जे होस् त्यो कम्बिनेसनमा अहिलेको जुन तिक्तता छ त्यो तिक्ततामा ओलीजी र प्रचण्डजीहरू एक ठाउँमा आउने सम्भावना चाहिँ हुँदैन।
त्यो सम्भावना देखिँदैन।
त्यो
बाह्य शक्ति चाहिँ ओलीलाई रहन्छ कि प्रचण्ड समूहलाई?
उनीहरूको अब उनीहरूका इस्यु बेस सौदाबाजीहरू छन् उनीहरूका, अब म यसै भन्न सक्दिनँ। उनीहरूले बाहिर दिल्लीबाट सरकार गठन गर्न मिल्दैन, बेजिङबाट सरकार गर्न मिल्दैन, वासिङटनबाट सरकार गठन गर्न मिल्दैन। यीभित्र गठन भएको सरकारले आफ्नो पक्षमा प्रयोग गर्ने उनीहरूले अधिकतम प्रयत्न गर्छन्।